सुर सम्राट राजु परियार र स्टेजकी रानी ज्योति मगर आए सँगै प्रस्तुति दिन भित्रीकोट प्रथम प्युठान महोत्सवमा। राजु र ज्योतिको फ्यान आए सारा काम छोडेर टिकुरी बस पार्क।
खुसी लाग्यो सर।
धेरै स्वागत छ राष्ट्रिय कलाकारलाई।
धन्यवाद सर। सिरानी नै भिज्यो। धन्यवाद, धन्यवाद। साँच्चै मैले यता हेरिरहेँ भाइहरू, यो माला यो सम्मान दिनुभयो, आभारी छु। अब भने म भाउजूतिर लाग्छु, दाजुतिर लाग्छु। कोदो रोप्दा लागेको पिराती फुलमा मौरी। अब एकचोटि हात माथि चलिन्छ हो, प्युठान हो नि होइन, आफैमा स्वर्ग छ प्युठान।
एनिवे, तपाईँ जसरी नाच्नुहोस् के, तर रमाइलो चाहिँ हुनु पर्यो ल। भित्रदेखि रमाइलो सर्र आउनु चाहिँ पर्यो कि होइन, जबरजस्ती अर्को गरेको छ भनेर गर्नु भएन। म तपाईँलाई सानो एक्सपिरियन्स सुनाउँछु ल। लाइफमा एकदमै हुन्छ, डिप्रेसन पनि हुन्छ, दुःख हुन्छ, टेन्सन पनि हुन्छ होइन। अनि धेरै साथीहरूले चाहिँ फेरि हामीलाई भन्छ कि त्यो माताकोमा जा न, फलाना पिता कहाँ जा, गुरु कहाँ जा, बाबा कहाँ जा भन्छ होइन। एकचोटि म एउटा बाबा कहाँ गएको थिएँ कि, बाबा कहाँ गएको थिएँ अनि उहाँले चाहिँ टक्क त्यो हुन्छ नि, पालै पालो हामी जति पनि बिरामीहरू गएको थियौँ, पालै पालो निधारमा समाउनु भयो, भ्याटै ढल्छ।
प्रत्येक वर्ष महोत्सवमा आइरहेका राजु र ज्योति पोहोर साल आएनन्। त्यसो त पोहोर साल महोत्सव नै लागेन। करिब 2 वर्षपछि प्युठानको बिजुवार एरियामा अर्थात् टिकुरी बस पार्कमा भव्य र सभ्य रूपमा चलिरहेको महोत्सवको आज सातौं दिनका मुख्य आकर्षकका रूपमा आएका राजु परियार, ज्योति मगर, अर्जुन कौशलसँगै दर्जनौं कलाकारहरूको बेजोड प्रस्तुति रहेको थियो। झन्डै 1 घण्टा निरन्तर प्रस्तुति दिएका परियारले दर्शकको ध्यान र मन दुवै तान्न सफल भए।
आमा, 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो।
त्यस्तै गायिका ज्योति मगरको पनि प्रस्तुति बेजोड नै रह्यो। उनले कहिले सायरी वाचन गरेर दर्शक भुलाइन् त कहिले गाएर नाचेर। उनको पर्फर्मेन्स भइरहँदा युवाहरू निकै जोसिए अनि ज्योतिलाई मजैले साथ दिए।
ज्योति मगरलाई यति तालीले पुग्दैन हजुर। खै त यताबाट खै हजुर, आमाले पनि ताली बजाउनु भयो, त्यही रहेछ, मैले भनेकै रहेछ आमा। ल ठिक छ, अबको क्रममा ज्योति मगरको स्थिति।
धेरै धेरै धन्यवाद छ। हामी 100 रुपियाँ, 50 रुपियाँ, 200 रुपियाँ तिरेर त आइरहेछौँ, थोरै नै जबरजस्ती छ र ताली बजाउनु पर्छ भन्ने हो कि होइन? सो तपाईँलाई मनपर्छ, मैले गाउँदा गाउँदा तपाईँमा त्यो ताली बजाउँ भन्ने एनर्जी आयो भने बजाउनुहोस्, नत्र कसैलाई जबरजस्ती छैन यहाँ। ऊ त्यहाँबाट मोबाइल बालेर फोटो खिचेर यस्तो गरेर आहा भन्न जरुरी छैन। तपाईँहरूको सम्बन्ध सधैँ बरकरार छ, माया प्रेम जारी नै छ 17-18 वर्षदेखि, हो कि होइन प्युठान? ओके ओके। अनि अर्को कुरा पनि भन्छु, तपाईँहरूले साँच्चै एकदमै मजा आएर नाच्न लाग्यो भने, मन लाग्यो भने मात्रै नाच्नु होला है। खै त नाचेको, खै त हल्ला गरेको, खै त ताली बजाएको, अरे यार पैसा लिएर कलाकार आइरहेछ तपाईँहरूले किन बजाउने, हो कि होइन? तर एनर्जी आयो भने चाहिँ छोड्नु हुँदैन। फेरि रमाइलो एनर्जी आयो भने रमाइलो गर्नुपर्छ, किनकि हाम्रो जिन्दगी पनि बाबुआमाले रमाइलो गर्दा गर्दै आएको जिन्दगी हो। सो रमाइलो गर्दै गर्दै बिताउनुपर्छ। एनिवे, सबभन्दा पहिला त फेरि पनि एकचोटि यो वर्षको नमस्ते प्युठान। हाम्रो यो प्रथम भित्रीकोट प्युठान महोत्सव अलि अप्ठ्यारो अप्ठ्यारो छ यसपालि। भित्री कोट भन्छन् होइन, हामीले चाहिँ टक्क रक्सी खायो भने त्यसलाई भित्री कोट भन्छ कि, बाहिर लायो भने कालो कोट, साडीको भित्र लायो भने पेटीकोट, अनि टक्क 3 प्याक भित्रैपट्टि हान्यो भने चाहिँ त्यो भित्री कोट हो होइन। जे होस् अजिबको यो सन्दीप र अनित भाइहरूलाई म अवार्ड दिन मन छ। प्यारा प्यारा सेक्सी सेक्सी सोल्टी सोल्टिनीहरू सबैजनालाई मेरो thank you so much, I love you. अनि मैले फेरि पनि यो स्टेजलाई एकदमै गह्रौँको फिल गरिरहेको छु। लोकदोहोरीको एउटा इतिहास हो राजु परियार। सो त्यो इतिहाससँग एउटै स्टेज सेयर गर्न पाउँदा जहिले पनि भाग्यमानी महसुस गर्छु। सो राजु परियार दाई यहाँ हुनुहुन्न, तैपनि यही हुनुहुन्छ दाई, नदेखे म बिहा गरे मान्छे देख्दिनँ कि। म त एकदमै सिङ्गल केटा देख्छु कि बिहा नगरेको केटा चाहिँ सिङ्गल, फेरि बुढी पहिला गएको नि सिङ्गल हुनसक्छ कि, डिभोर्स गरेकोलाई पनि सिङ्गल हुनसक्छ होइन, दाईको छैन नि त। सिङ्गल केटा देख्छु कि त बिहा नगरेको तन्नेरी केटा देख्छु कि त भर्जिन केटा टक्क चिन्छु।
करिब 7000को हारहारीमा मेला भर्न आएका दर्शकहरू निराश भएर फर्कन परेन। कार्यक्रमको अन्त्यतिर सधैँ जसो लाइभ दोहोरी घम्सा घम्सी चल्यो। दोहोरी चल्दै गर्दा गायिका ज्योति मगर निकै उत्तेजित भइन्, तर राजु परियार भने नम्र भन्दा माथि नउठेर सवालको जवाफ मजैले फर्काइरहे।
ज्योति जाडो भए नि नानी, भए नि नानी, ज्यानै जान्छ भोमा त नजानी माया
रोमान्स चाहिँ हुन्छ, रोमान्स चाहिँ हुन्छ, नै नभन नामर्द झैँ हुन्छ। माया
केही बोल्दिन ज्योतिको मातैमा, ज्योतिको मातैमा, तिमीलाई सुहाउने ल्याइदिएछु साथैमा माया।
त्यो केटा ठिक छ त? ऊ त्यो केटा ठिक छ त? ठिक छ? छैन छैन, म त यस्तो अग्लो ह्यान्डसम केटाको चाहिँ मलाई खासै भर लाग्दैन। तिमी छौ बरु मलाई त्यस्तै काले काले लुरे लुरे पातले हल्का डल्ला डल्लीहरूसँग मलाई अलिक भर लाग्छ कि। कस्तो भरिदिनु त म भरिदिन्छु। अब त्यो भाइ है, त्यो भाइ कस्तो अग्लो छ नि, अग्लो भएर हुँदैन कि, हिम्मत भन्ने कुरा चाहिँ ठुलो हुनुपर्छ, हो कि होइन? कहिले तपाईँले देख्नु भएको छ ठुल्ठुलो रुखमा कस्तो आँप सानो सानो हुन्छ नि, सानो सानो बोटमा ठुल्ठुलो फल हुन्छ नि होइन? ए जान्न म त यो भाइसँग, सन्दीप भाइसँग जान्न म त साह्रै मन रुन्छ, साह्रै मन रुन्छ, ठुलो रुखमा सानो सानो फल हुन्छ, माया जाल।
ज्योति भने युवकी परी हो, युवकी परी हो, तातो फलाम छोएकै सरी हो माया
ए फलाम सरी त्यो केटा छ अरे तातो, छ अरे तातो, उसो भए आज, उसो भए ज्योतिले रात काटो, माया जाल।
मुखै छोडिन् ज्योतिले आज, ज्योतिले आज, कालो टोपी खोलेर आऊ राजा माया।
रूप देखेर झन्डै त ढलियो, झन्डै त ढलियो, यो चढ्ने भन्दा बोक्ने छ बलियो।
भन तिमीलाई कुन केट चाहिन्छ, कुन केट चाहिन्छ, 25 40 60 को लाइन छ माया।
तिमीले भन सब कुरा मानिन्छ, सब कुरा मानिन्छ, 25को 40को 60को तिनटै आउ भो, तिनटैलाई धानिन्छ।
रहेछ तिमीलाई बुढाकै चासो, बुढाकै चासो, कालो टोपी उतै देऊ छोइ पासो माया।